उत्पत्तिको पुस्तक 39 अध्यायको 1 पददेखि 41 अध्यायको 16 पद। अनि युसुफ तल मिश्रमा लगिए अनि एकजना मिश्री मानिस पोतिफरले, जो फाराओका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान थिए, उनलाई इस्माएलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए। अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतिशील मानिस थिए अनि उनी आफ्ना मिश्री मालिकको घरमा थिए। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। अनि युसुफले तिनको दृष्टिमा अनुग्रह पाए र तिनको सेवा गरे। अनि तिनले उनलाई आफ्ना घरको अधिकारी तुल्याए र आफ्ना सबै थोक उनको हातमा सुम्पिदिए। अनि यस्तो भयो, जुन बेलादेखि तिनले युसुफलाई आफ्नो घर र आफ्नो सबै थोकमाथि अधिकार तुल्याए, त्यस बेलादेखि परमप्रभुले युसुफको कारणले त्यस मिस्त्रीको घरलाई आशिष दिनुभयो। अनि परमप्रभुको आशिष घरमा र खेतबारीमा भएका तिनका सबै थोकमाथि रह्यो। अनि तिनले आफूसँग भएका सबै थोक युसुफको हातमा छोडिदिए। आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो। अनि युसुफको जिउडाल राम्रो र हेर्नमा सुन्दर थियो। अनि यस्तो भयो, यी कुराहरूपछि उनका मालिककी पत्नीले युसुफमाथि आफ्ना आँखा गाड्न थालिन् अनि तिनले भनिन्, मसँग सुत। तर उनले अस्वीकार गरे र आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, मेरा मालिकले घरमा मसित के छ केही जान्नुहुन्न अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पनु भएको छ। यस घरमा मभन्दा ठुलो अरू कोही छैन अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? अनि यस्तो भयो, तिनले युसुफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसित सुत्नु वा तिनीसित रहनु भन्ने तिनको कुरा उनले मानेनन्। अनि त्यस समयमा यस्तो भयो, जब युसुफ आफ्ना काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरूमध्ये कुनै पनि घरभित्र थिएन, तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत। तब उनी आफ्नो लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के। अनि यस्तो भयो, जब तिनले युसुफले आफ्नो लुगा तिनकै हातमा छोडेर बाहिर भागेको देखिन्, तब तिनले आफ्ना घरका मानिसहरूलाई बोलाएर तिनीहरूलाई यसो भनिन्, हेर, हाम्रो ठट्टा गर्न उहाँले एउटा हिब्रू मानिसलाई हामी कहाँ ल्याउनु भएको छ। मसँग सुत्न त्यो म कहाँ भित्र आयो, तब मैले ठुलो स्वरले चिच्याएँ। अनि यस्तो भयो, जब त्यसले मैले आफ्नो स्वर उचालेर कराएकी सुन्यो, तब त्यसले आफ्नो लुगा मसित छोडेर भाग्यो र बाहिर निस्क्यो। अनि उनका मालिक घरमा नआउन्जेल तिनले उनको लुगा आफ्नै छेउमा राखी छोडिन्। अनि तिनले यसो भन्दै यिनलाई यी शब्दहरू नै भनिन्, यो हिब्रू दास जसलाई तपाईँले हामी कहाँ ल्याउनु भएको छ, मेरो ठट्टा गर्न म कहाँ आयो। अनि यस्तो भयो, जब मैले आफ्नो स्वर उचालेर कराएँ, तब त्यसले आफ्नो लुगा मसित छोडेर बाहिर भाग्यो। अनि यस्तो भयो, जब उनका मालिकले आफ्नी पत्नीका कुराहरू सुने, जो तिनले यिनलाई यसो भन्दै भनिन्, तपाईँको दासले मसित यस प्रकारले व्यवहार गर्यो, तब यिनको रिस दन्कियो। अनि युसुफका मालिकले उनलाई लगे र उनलाई झ्यालखानामा हालिदिए, त्यस ठाउँमा जहाँ राजाका कैदीहरू थुनिन्थे। अनि उनी त्यहाँ त्यस झ्यालखानामा रहे। तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनुभयो अनि उनलाई झ्यालखानाका हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनुभयो। अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई युसुफको हातमा सुम्पे अनि तिनीहरूले त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थे। झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो। अनि यी कुराहरूपछि यस्तो भयो, मिश्रका राजाका मध्य टक्राउने र रोटी पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरोधमा अपराध गरे। तब फराओ आफ्ना दुईजना अफिसरहरूसँग, अर्थात् मद्य टक्राउनेहरूका हाकिम र रोटी पकाउनेहरूका हाकिमसँग क्रोधित भए। अनि तिनले तिनीहरूलाई अङ्गरक्षकहरूका प्रधानको घरमा झ्यालखानाभित्र त्यस ठाउँमा थुनामा राखे जहाँ युसुफ कैदमा थिए। अनि अङ्गरक्षकहरूका प्रधानले तिनीहरूलाई युसुफको जिम्मामा सुम्पे अनि उनले तिनीहरूको सेवा टहल गरे अनि तिनीहरू त्यहाँ केही समय थुनामा रहे। अनि झ्यालखानामा थुनिएका मिश्रका राजाका मद्य टक्राउने र रोटी पकाउने दुवैले हरेकले एकै रातमा आआफ्नो सपना, हरेकले आआफ्नो सपनाको अर्थ अनुसारको सपना देखे। अनि बिहान युसुफ तिनीहरू कहाँ आए र तिनीहरूलाई हेरे, अनि हेर, तिनीहरू उदास थिए। अनि उनले फाराओका अफिसरहरूलाई जो उनका मालिकको घरमा उनीसँग थुनामा थिए यसो भनेर सोधे, आज तपाईहरूका चेहराहरू किन उदास छन्? तब तिनीहरूले उनलाई भने, हामीले सपना देखेका छौँ, तर यसको अर्थ खोलिदिने कोही छैन। अनि युसुफले तिनीहरूलाई भने, के सपनाका अर्थहरू खोल्ने काम परमेश्वरको होइन? म तपाईहरूलाई बिन्ती गर्दछु, मलाई त्यो बताउनुहोस्। तब मद्य टक्राउनेहरूका हाकिमले युसुफलाई आफ्नो सपना बताए र उनलाई भने, मेरो सपनामा हेर, एउटा दाखको बोट मेरो सामु थियो र त्यस दाखको बोटमा तीनटा हाँगाहरू थिए अनि त्यसमा मानौ कोपिलाहरू लागेका थिए। त्यसका फूलहरू फुले र त्यसका झुप्पाहरू पाकेका अङ्गुरहरू भए। अनि फाराओको कचौरा मेरो हातमा थियो अनि मैले ती अङ्गुरहरू टिपेर तिनलाई फाराओको कचौरामा निचोरेँ अनि त्यो कचौरा मैले फाराओको हातमा दिएँ। अनि युसुफले तिनलाई भने, यसको अर्थ यो हो, ती तीन हाँगाहरू 3 दिन हुन्। अबको 3 दिनभित्र फाराओले तपाईँको शिर उच्च पार्नुहुनेछ र फेरि तपाईँलाई तपाईँको पदमा राख्नुहुनेछ अनि तपाईँ उहाँको मद्य टक्राउने हुनुहुँदाको पहिलेको रीतिअनुसार तपाईँले फाराओको कचौरा उहाँको हातमा दिनुहुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मेरो सम्झना गर्नुहोस् अनि म तपाईँलाई बिन्ती गर्दछु, म प्रति दया देखाएर फाराओ कहाँ मेरो कुरा गरिदिनुहोस् र मलाई यस घरबाट निकालिदिनुहोस्, किनकि साँच्चै म हिब्रूहरूको देशबाट चोरिएको हुँ अनि यहाँ पनि तिनीहरूले मलाई यस तहखानामा हाल्नुपर्ने कुनै काम मैले गरेको छैन। अनि सपनाको अर्थ राम्रो भएको देखेर रोटी पकाउनेहरूका हाकिमले युसुफलाई भने, म पनि आफ्नो सपनामा थिएँ अनि हेर, सेता रोटीका तीनटा टोकरीहरू मेरो टाउकोमा थिए अनि माथिल्लो टोकरीमा रोटी पकाउनेले फाराओका निम्ति बनाएका सब प्रकारका खानेकुरा थिए अनि चराहरूले मेरो टाउकोमाथि भएको त्यस टोकरीबाट ती खानेकुरा खाइदिए। अनि युसुफले जवाफ दिएर भने, यसको अर्थ यो हो, ती तीन टोकरीहरू 3 दिन हुन्। अबको 3 दिनभित्र फाराओले तपाईँको टाउको तपाईँबाट उठाउनुहुनेछ र तपाईँलाई एउटा रुखमा झुन्ड्याउनुहुनेछ अनि चराहरूले तपाईँबाट तपाईँको मासु खानेछन्। अनि यस्तो भयो, तेस्रो दिनमा जो चाहिँ फाराओको जन्मदिन थियो, फाराओले आफ्ना सबै कर्मचारीहरूका निम्ति भोज लगाए अनि तिनले आफ्ना कर्मचारीहरूको बीचमा मद्य टक्राउनेहरूका हाकिम र रोटी पकाउनेहरूका हाकिमलाई झ्यालखानाबाट निकाले। अनि तिनले मद्य टक्राउनेहरूका हाकिमलाई फेरि तिनको मद्य टक्राउने काममा राखे अनि तिनले फाराओको हातमा त्यो कचौरा दिन थाले। तर रोटी पकाउनेहरूका हाकिमलाई चाहिँ तिनले झुन्ड्याइदिए, जसरी युसुफले तिनीहरूलाई अर्थ खोलिदिएका थिए। तरै पनि मद्य टक्राउनेहरूका हाकिमले युसुफको सम्झना गरेनन्, तर उनलाई बिर्से। अनि यस्तो भयो, पुरा 2 वर्षपछि फाराओले सपना देखे अनि हेर, तिनी नदीको किनारमा उभिएका रहेछन्। अनि हेर, त्यस नदीबाट 7वटा हेर्नमा सुन्दर सुन्दर र मोटा मोटा जिउ भएका गाईहरू निस्केर आए र काँसको घाँसमा चर्न थाले। तिनीहरूको पछि पछि अरू 7वटा हेर्नमा कुरूप र दुब्ला जिउ भएका गाईहरू त्यस नदीबाट निस्केर आए र नदीको किनारमा अरू गाईहरूको बगलमा उभिए। अनि ती हेर्नमा कुरूप र दुब्ला जिउ भएका गाईहरूले ती हेर्नमा सुन्दर र मोटा गाईहरूलाई खाइदिए। तब फाराओ बिउझे अनि तिनी निदाए र दोस्रोचोटि सपना देखे। अनि हेर, एउटै डाँठबाट सातवटा मोटा र राम्रा बालाहरू निस्के। अनि हेर, तिनको पछि पतला र पूर्वीय हावाले स्याप्राक्क पारेका सातवटा बालाहरू निस्के। अनि ती सातवटा पतला बालाहरूले सातवटा मोटा र भरिला बालाहरूलाई निलिदिए। तब फाराओ बिउझे अनि हेर, यो त सपना रहेछ। अनि बिहान यस्तो भयो, तिनको आत्मा व्याकुल भयो। अनि तिनले मिश्रका सबै जादुगरहरू र त्यसका सबै विद्वानहरूलाई बोलाइ पठाए। अनि फाराओले तिनीहरूलाई आफ्ना सपना बताए, तर फाराओलाई तिनको अर्थ खोलिदिने कोही भएन। तब मद्य टक्राउनेहरूका हाकिमले फाराओलाई यसो भने, आज मलाई मेरो अपराधहरूको सम्झना आएको छ। फाराओ आफ्ना दासहरूसँग क्रोधित हुनुभयो र मलाई अङ्गरक्षकहरूका प्रधानको घरमा थुनामा राख्नुभयो, मलाई र रोटी पकाउनेहरूका हाकिमलाई। अनि हामीले एउटै रातमा सपना देख्यौँ, मैले र त्यसले, हामी हरेकले आआफ्नो सपनाको अर्थ अनुसारको सपना देख्यौँ। अनि त्यहाँ हामीसँग एकजना हिब्रू जवान थियो, अङ्गरक्षकहरूका प्रधानको दास। अनि हामीले उसलाई बतायौँ र उसले हामीलाई हाम्रा सपनाहरूका अर्थ खोलिदियो। उसले हरेकलाई आआफ्नो सपना अनुसारको अर्थ खोलिदियो। अनि यस्तो भयो, उसले हामीलाई जस्तो अर्थ बताएको थियो त्यस्तै भयो। हजुरले मलाई मेरो काममा फेरि राख्नुभयो र त्यसलाई झुन्ड्याउनु भयो। तब फाराओले युसुफलाई बोलाइ पठाए अनि तिनीहरूले उनलाई हतारसित त्यस तहखानाबाट ल्याए। अनि उनले दारी खौरे, आफ्नो लुगा फेरे र फाराओ कहाँ भित्र आए। अनि फाराओले युसुफलाई भने, मैले एउटा सपना देखेको छु, तर त्यसको अर्थ खोलिदिने कोही भएन। अनि मैले तिम्रो विषयमा यस्तो कुरा सुनेको छु कि तिमीले सपना सुनेपछि त्यसको अर्थ खोल्न सक्छौ रे। अनि युसुफले फाराओलाई यसो भन्दै जवाफ दिए, म त होइन, परमेश्वरले नै फाराओलाई भलाइको उत्तर दिउन्। मत्तीको पुस्तक 12 अध्यायको 46 पददेखि 13 अध्यायको 23 पद। उहाँ अझै पनि भिडहरूसँग कुरा गरिरहनु भएकै थियो त हेर, उहाँकी आमा र उहाँका भाइहरू उहाँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका थिए। तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका छन्। तर उहाँले जवाफ दिँदै उहाँसँग बोल्नेलाई भन्नुभयो, मेरी आमा को हुन् र मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हात आफ्ना चेलाहरूतिर फैलाएर भन्नुभयो, हेर, मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ, उही मेरो भाइ, बहिनी र आमा हुन्। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि उहाँ कहाँ ठूला भिडहरू भेला भए। यसकारण उहाँ डुङ्गाभित्र पसेर बस्नुभयो अनि सारा भिड किनारमा उभियो। अनि उहाँले यसो भन्दै तिनीहरूलाई धेरै कुरा दृष्टान्तहरूमा बताउनुभयो, हेर, एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो। अनि उसले बिउ छर्दा हुँदै केही बिउ बाटोको किनारमा खसे अनि चराहरू आए र तिनलाई खाइदिए। केही ढुङ्गेनी जमिनहरूमा खसे, जहाँ तिनीहरूले धेरै माटो पाएनन् र माटोको गहिराई नभएको हुनाले ती झट्टै उम्रिहाले। अनि जब घाम लाग्यो तब ती खारिए र जरा नभएको हुनाले ती सुकिगए। अनि केही काँडाहरूको बीचमा खसे अनि ती काँडाहरू बढे र तिनलाई निसास्याइदिए। तर अरू चाहिँ असल जमिनमा खसे र फल फलाए, कसैले 100 गुणा, कसैले 60 गुणा, कसैले 30 गुणा। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसित किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यका रहस्यहरू जान्न दिइएको छ, तर तिनीहरूलाई दिइएको छैन। किनभने जोसँग छ त्यसलाई दिइनेछ र त्योसँग झन प्रशस्त हुनेछ, तर जोसँग छैन त्यसबाट त्योसँग जे छ त्यो पनि लिइनेछ। यसकारण म तिनीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरूले देख्दैनन् र सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्छन्। अनि तिनीहरूमा यशैयाको भविष्यवाणी पूरा हुन्छ, जसले भन्दछ, सुनिरहँदा तिमीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ। किनकि यस जातिको हृदय मोटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन्, अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। तिनीहरूले कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्ना कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयले बुझ्नु पर्ला कि र फर्किनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि। तर तिमीहरूका आँखाहरू धन्य हुन्, किनकि तिनीहरूले देख्छन्, अनि तिमीहरूका कानहरू, किनकि तिनीहरूले सुन्छन्। किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ता र धर्मी जनहरूले जुन कुराहरू तिमीहरू देख्छौ तिनलाई देख्ने इच्छा गरे तर देखेनन्, र जुन कुराहरू तिमीहरू सुन्छौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्। यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो त्यसले खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो। तर ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्दछ। तर आफूमा जरा नभएको हुनाले त्यो केही समयसम्म मात्र रहन्छ, किनकि वचनको कारणले जब कष्ट र खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ। अनि काँडाहरूको बीचमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निसास्याइदिन्छ र यो फलहीन बन्छ। तर असल जमिनमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ, त्यसलाई बुझ्छ, त्यसैले फल फलाउँछ, अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछन्। भजनसंग्रह 17 अध्यायको 1 देखि 15 पद। हे परमप्रभु, न्यायसंगत कुरा सुन्नुहोस्, मेरो पुकारप्रति ध्यान दिनुहोस्, कपट बिनाका ओठहरूबाट निस्केको मेरो प्रार्थनातिर कान लगाउनुहोस्। मेरो मामलाको फैसला तपाईँको उपस्थितिबाट आओस्। जुन कुरा न्यायसंगत छन् ती कुरामाथि तपाईँका आँखाहरू लागिरहुन्। तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई रातको समयमा भेट्टाउनु भएको छ, तपाईँले मलाई जाँच्नु भएको छ र तपाईँले केही भेट्टाउनु हुने छैन। मेरो मुखले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामहरूको विषयमा तपाईँका ओठको वचनद्वारा मैले आफूलाई नष्ट गर्नेका मार्गहरूबाट बचाएर राखेको छु। मेरो कदमहरू तपाईँका मार्गहरूमा दृढ गराउनुहोस् र मेरा पाइलाहरू नचिप्लुन्। मैले तपाईँलाई पुकारेको छु, किनकि हे परमेश्वर, तपाईँले मेरो पुकार सुन्नुहुनेछ। आफ्नो कान मतिर लगाउनुहोस् र मेरो कुरा सुन्नुहोस्। तपाईँ जसले आफ्नो दाहिने हातले तपाईँमाथि भरोसा राख्नेहरूलाई उनीहरूको विरोधमा उठ्नेहरूबाट बचाउनुहुन्छ, आफ्नो अद्भुत करुणा देखाउनुहोस्। आँखाको नानीलाई झैँ मलाई रक्षा गर्नुहोस्। तपाईँका पखेटाहरूको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई थिचोमिचो गर्छन्, मेरा घातक शत्रुहरूबाट जसले मलाई चारैतिर घेरा लाउँछन्। तिनीहरू आफ्नो बोसोभित्र पुरिएका छन्, आफ्ना मुखले तिनीहरू घमण्ड साथ बोल्छन्। तिनीहरूले अहिले हामीलाई कदम कदममा घेरेका छन्। तिनीहरूले भुइँमा घोप्टेर आफ्ना आँखा गाडेका छन्। आफ्नो शिकारको लोभ गर्ने सिंहले झैँ र गुप्त स्थानहरूमा ढुकी बस्ने जवान सिंहले झैँ। हे परमप्रभु, उठ्नुहोस्, त्यसको सामना गर्नुहोस्, त्यसलाई पछारिदिनुहोस्। आफ्नो तरवारले मेरो प्राणलाई त्यस दुष्टबाट बचाउनुहोस्। हे परमप्रभु, तपाईँको हातले ती मान्छेहरूबाट, यस संसारका मानिसहरूबाट बचाउनुहोस्, जसको भाग यसै जीवनमा छ र जसको पेट तपाईँले आफ्नो गुप्त धनले भर्नुहुन्छ। तिनीहरूका प्रशस्त छोराछोरीहरू छन् अनि आफ्नो बाँकी सम्पत्ति आफ्ना बालबच्चाहरूका निम्ति छोडिराख्छन्। तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु। जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। हितोपदेश 3 अध्यायको 33 देखि 35 पद। दुष्टको घरमाथि परमप्रभुको श्राप आइपर्छ, तर धर्मी जनको वासस्थानलाई उहाँले आशिष दिनुहुन्छ। निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। बुद्धिमानहरू महिमाका हकदार बन्नेछन्, तर शर्म चाहिँ मूर्खहरूको तरक्की हुनेछ।